गर्छौँ मुभी गर्दैनौँ भनेर हुँदैन, त्यो समय आएपछि नै थाहा हुन्छ होइन। हामीले हर एउटा इन्टरभ्यूमा यही क्वेसन आउँदाखेरि किन के भन्छु भने एक्ट्रेस हुन धेरै क्वालिटी चाहिन्छ होइन। डान्स र अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन होइन। राम्रो अडियन्सले हामीबाट कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ त्यो मिट हुनुपर्छ नि त। त्यसको लागि अब अहिले नै मुभी गर्छौँ गर्दैनौँ भनेर त हामी भन्न सक्दैनौँ, समयले कहाँ पुर्याउँछ के हुन्छ कसैलाई थाहा छैन होइन। अब सोच राखौँ, हेरौँ, आफ्नो मेहनतले आफ्नो लकले सबैजनाको मायाले कहाँसम्म पुर्याउँछ।
तपाईँहरू छुट्टिएर काम गर्न चाहनुहुन्न रे फिल्ममा भन्ने सुनेको थिएँ, त्यो सत्य हो?
हजुर एकदमै हामी आएको दुईजना, हामी ट्विनी गर्ल्स हो, हामीलाई रुचाउने नै दुईजनालाई हो, त्यही भएर हामी दुईजना चाहिँ छुट्टिँदैनौँ नै।
सुसेनजीलाई तपाईँको होस्टल रिटर्न्स पछि जति फिल्म आए
हजुर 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 हजुर
चलेनन् भनौँ होइन, ती सबै फिल्मको जिम्मेवारी आफ्नो काँधमा लिन तयार हुनुहुन्छ असफलताको?
हजुर हजुर। खासमा आज यो विषयमा कुरै नगरौँ होला है, त्यो गर्दा के कसो होला?
किन फिल्म छैन अगाडि?
होइन, फिल्म छैन भन्दा नि फिल्म त अब मैले भनिरहनु पर्दैन, मलाई कति फिल्म आइरहेछ, त्यो प्रड्युसरहरूले जो जसले अफर गर्नु भइरहेको थियो उहाँलाई पनि थाहा छ, मैले किन गरिनँ फर टाइमिङ त्यो मलाई थाहा छ।
तर एउटा कलाकार भएपछि फिल्म खेलिसकेपछि असफलता सफलताको जस पनि त लिनु पर्ला नि त फेरि।
हजुर हजुर, सफलताको जस त्यही त, अब फिल्म राम्रो भएन अब म लिन्छु, मैले आफ्नो जिम्मेवारी लिन्छु जे जस्तो हुन्छ। र एउटा कुरा अघि मलाई के नराम्रो लाग्यो भने एउटा कुरा सुन्दा सुन्दै यो जस्तो मैले तपाईँको एन्सर दिएँ, म यो यसको जिम्मेवारी म लिन तयार छु, मैले गर्दा नराम्रो भयो भने। र अघि मलाई एउटा कुरा के नराम्रो लाग्यो भने जस्तो युज गरेँ भन्नुभयो नि उहाँहरूलाई, सायद त्यो चाहिँ होइन होला। अब जस्तो फिल्म भनेको नि एउटा प्रडक्टै हो, प्रड्युसरले डिरेक्टरले आफ्नो पैसा सैसा धेरै खर्च गरेर बनाउनु भएको हुन्छ। सो उहाँहरूसँग राइट छ जस्तो लाग्छ, उहाँहरूले आफ्नो प्रडक्ट कसरी बिकाउने, हामीबाट फाइदा हुँदैन भने उहाँहरूले कसरी बिकाउनुहुन्छ त्यो प्रडक्ट। सो उहाँहरूसँग राइट, उहाँहरूले स्ट्राटेजी अप्नाउनु पर्छ जस्तो लाग्छ। सो यो चाहिँ सबै प्रड्युसर डिरेक्टरको हातमा हुन्छ जस्तो लाग्छ, जसरी भए पनि प्रडक्ट बिकाउनु पऱ्यो। जस्तो फर इक्जाम्पल, जस्तो एक टाइम थियो एनसेल मेरो मोबाइल थियो नि, सो मेरो मोबाइल बिकेको थिएन, कसरी अफर कसरी के के निकालेर अफर सफर फ्री सिम बाँडेर जसरी बिकाएँ नि मेरो मोबाइल अहिले हिट छ, एनसेल भएको छ। सो त्यस्तै नै जस्तो लाग्छ, फिल्म पनि एउटा प्रडक्ट हो र प्रडक्ट कसरी बिकाउनुपर्छ यो चाहिँ पुरै राइट प्रड्युसर र डिरेक्टरको हातमा हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
अरू केही थप जिज्ञासाहरू छन् भने हामी कार्यक्रम पश्चात पनि तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ, हाम्रो कलाकारहरूले मेटाउनु हुनेछ। सो अहिले भने यो चलचित्र लभ गाइडेन्सको गीत रिलिज कार्यक्रम अफिसियली यही।
मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। एउटा कुरा के किनकि कमला घिमिरेको प्रतिभा चाहिँ, त्यो नानीको प्रतिभा साँच्चै हामी कहाँ चलेर आएका लोकदोरीका एक नम्बर भनेका गाई गायिकासँग नहुन पनि सक्छ। त्यो हिसाबले उनको प्रतिभालाई हामीले मान्ने नमान्ने एउटा कुरो त्यहाँ आउँछ। र अर्को कुरो, त्यो जोड्नुको कारण के भने फिल्मको कथावस्तुले मागिरहेछ भने म कन्भिन्स नहुने भन्ने हुन्छ। कुनै बेला कथावस्तुले एकदमै निम्सरो ठाउँमा गएर मेरो गीत सुटिङ गर्नुपर्ने अवस्था आयो, मेरो बेजत हुन्छ भनेर म नमान्ने भन्ने हुन्छ। कसरी बेजत हुन्छ? यदि कथावस्तुले मागेको खण्डमा त्यो चिज त्यहाँ जानु चाहिँ म बेजत हो भन्दिनँ, किनकि मेरो कथावस्तु अनुसार मेरो सङ्गीत छ र मेरो सङ्गीतले नै कथावस्तुलाई डोराउँछ भन्ने अर्थमा बुझ्छु। यदि मेरो बुझाइ गलत हो भने तपाईँहरूले मलाई माफी गर्नुहोस्, होइन भने चाहिँ पछाडि जोड्दाखेरि चाहिँ म कन्भिन्स छैन भन्ने किन लाग्दैन भने खास बिहेको माहौलमा हामी क्लब डान्समा गएर डान्स गरेपछि नि लास्टमा नाच्ने भनेको लोकगीत नै हो। त्यही भएर हामी बिहेमा गइसकेपछि पनि हामी बिहेमा अनेक गीतमा नाच्छौँ, के केमा नाच्छौँ, लास्टमा एउटा लोकदोरी लगाएर नाच्छौँ भने फेरि लोकदोरीमा आफ्नो पारा दिइहाल्छौँ, किनकि हामी नेपाली हो। नेपालीसँग भनेको लोकपन हो, त्यो लोकपन चाहिँ यो गीतमा पनि छ। र त्यसरी नै यो गीतमा के बिहेको माहौल हो, अगाडि नाचे लास्टमा फेरि बसेर दोहोरी खेलौँ त भने मादल सादल राख्यो फेरि गाइयो। त्यो हिसाबले म किन कन्भिन्स छु भने मेरो उर्वर भूमि अथवा म आएको पनि लोकगीतबाटै हो। र तपाईँलाई आज एउटा कुरा भनौँ, जुन गीतको मेलोडी 2061 सालमा मैले सिन्धु मल्ल गायिकासँग गाएको छु र जुन गीतबाट मैले पहिलो अवार्ड पाएको थिएँ, जुन गीतको बोल चाहिँ सानी मोरी मलाई मन पर्यो भन्ने थियो, त्यतिखेर एसएसएस हिसारियाले बजारमा निकालेको थियो क्यासेट, अहिले कम्पनी छैन। र त्यो गीतबाट मैले अवार्ड पनि पाएको थिएँ र त्यो गीत त्यतिखेर राम्रो फिजिकल्ली क्यासेट सेल पनि भएको थियो। क्याम्पस आइयो सानी सानी पढ्नलाई भनी तिम्रो छेउमा सानी सानी बस्थ्यौँ कि मै पनि भन्ने गीत थियो र त्यही मेलोडीमा आज यो गीत आएको।
र यो गीत त्यसरी आउनुको कारण किन भने अरूको मेलोडी त म राख्न पाउँदिनँ, कपिराइट्स हुन्छ, तर मेरो मेलोडी त पाउँछु नि भन्ने त्यो हिसाबले पनि उहाँहरूलाई पनि मेरो साइडबाट पनि त्यो सपोर्ट हो। र उहाँहरू मसँग जसरी कन्भिन्स भएर आउनु भएको छ, जसरी मलाई विश्वास गर्नुभएको छ, त्यो हिसाबले सकेसम्म राम्रो काम गरौँ भन्ने पनि हो। फेरि यो चाहिँ फेरि यो कुरा चाहिँ नेपालमा मात्र होइन, नेपालमा मात्र पनि होइन, सन अफ सरदार भन्ने फिल्ममा चाहिँ अजय देवगनको फिल्ममा लास्टमा सलमान खान आएर नाचे, तपाईँले हेर्न सक्नुहुन्छ। यसको मतलब के हो भने त्यो कसरी पब्लिसिटी गर्ने भन्ने, नेपालका भयङ्कर भनाउँदा ब्यानरहरूले पब्लिसिटी त्यसरी गरेनन् र त्यो भएर उहाँहरूले गर्नुमा चाहिँ यो कमजोरी हो अथवा उहाँहरूले यो राम्रो गर्नु भएन जस्तो मलाई लाग्दैन। तपाईँको प्रोडक्ट कसरी जनता माझमा लान सक्नुहुन्छ, राम्रो वेबाट सकेसम्म लैजानुहोस्, किनकि तपाईँले फिल्म बनाउनु भएको भनेको चाहिँ घरबारी बेचेर सडकमा आउनु होइन, व्यापार गर्न आउनु भएको छ। त्यो भएर व्यापार गर्नको लागि तपाईँको प्रोडक्ट राम्रो छ है भनेर जनमानसमा कसरी पुर्याउन सकिन्छ तपाईँले त्यो विज्ञापन गर्नुहोस्। यो त्यही गर्नु भएको छ, शुभकामना दिन चाहन्छु।
अब निर्देशकज्यूलाई सोधेपछि सङ्गीतकारज्यूसँग फेरि आउँछ है म एकपल्ट क्वेसन। निर्देशकज्यूलाई तपाईँको टिम यो फिल्म चाहिँ अलिक अगाडि बनेको थियो, रिलिज डेट सर्दै सर्दै आयो होइन, अनि यो तपाईँको टिम सुशीलजी, रुबिनाजी, अर्को हाम्रो कलाकार हुनुहुन्छ, टिमप्रति विश्वास नभएर जुन टिकटकमा भाइरल प्रिन्सी प्रिजमा अथवा कमला घिमिरेले जोडेर प्रमोसनमा आउनु परेको थियो कि के कारणले गर्दा चाहिँ उहाँहरूलाई जोड्नु पर्थ्यो कि कथाको डिमान्डमा उहाँहरू दुईजनै नचाउनु पर्ने थियो, कथाको डिमान्डमै उहाँहरू नचाउनु पर्ने थियो कि उहाँहरूले
हजुर हजुर, त्यही त अब मैले अघि अगाडि नै भने होइन तपाईँलाई, म चाहिँ अब के हो भने म टाइम अनुसार चल्ने मान्छे हो, हेर्नुहोस् होइन। अब हिजोको दिनमा हामीले ट्याक ट्याक गर्ने मोबाइल बोक्थ्यौँ भने आजको दिनमा टच स्क्रिनवाला मोबाइल बोक्छौँ होइन। अब त्यो भनेको अब हामी समयअनुसार चल्नै पर्छ क्या। म अहिले यहाँ आइरहेको छु, मैले घरमा लाउने लुगा लगाएर आउनु त भएन। सिचुएसन अनुसार, टाइम अनुसार, टाइमको डिमान्ड अनुसार म चल्नुपर्छ। त्यो भएर तपाईँलाई प्रमोसन भनेको चिज चाहिँ यस्तो चिज हो जुन तपाईँलाई भनौँ न जुनसुकै अब सलमान शाहरुखले सुद्धा होइन, बलिउडमा सुद्धा तपाईँलाई प्रमोसनको लागि गर्नुहुन्छ क्या उहाँहरूले होइन। अब हामीलाई पनि हाम्रो फिल्मलाई पनि उहाँहरू चाहिएको हो, प्लस के पनि हो भने हाम्रो मुभीले गर्दा उहाँहरूलाई पनि एउटा मौका चाहिँ हो है। किनभने उहाँहरूले पनि यो त सोच्नुहुन्छ नि त, भोलि गएर फर्स्ट मुभीमा उहाँहरू आउनुभएको छ, फर्स्ट मुभीमा डान्स गर्नुभएको छ, यो राम्रो भएन भने के हुन्छ, पछि त त्यसले गर्दा उहाँहरूलाई पनि असर गर्ने चिज हो नि त यो। त्यो भएर यो चाहिँ कस्तो भने ह्यान्ड इन ह्यान्ड हो मलाई चाहिँ लाग्छ है। किनभने कमला नानीलाई अब तपाईँलाई भनौँ न नेपालमा कति भनौँ न क्याटेगोरीको मान्छेहरू छन्, तिन भनौँ न हामी गाउँघरका छौँ, कोही सहरका छौँ होइन। अब सहरका मान्छेहरूले अब कतिको सुन्नुहुन्छ उहाँलाई भन्ने कुरा हो होइन। अब सुन्नुहुन्छ होला, तर यसले गर्दा चाहिँ उहाँलाई पनि प्लस पोइन्ट हुन्छ क्या। त्यही हो है। हस्, thank you.
मैले मात्र सोधेँ भन्नु होला है साथीहरूले, एउटा क्वेसन सोधेर सकाएँ ल। मैले प्रिन्सी प्रिजमालाई सोधेँ, उहाँहरूको कुरो अनुसार चाहिँ तपाईँहरू हिट भएको कारणले युज गरेको भन्ने उहाँहरूकोबाट अहिले मैले बुझेँ होइन। तपाईँहरूले चाहिँ के कारणले यो गीतमा खेल्नु भएको हो, पैसाकै लागि खेल्नुभयो अथवा के कारणले तपाईँहरूले यो गीत गर्नुभयो दुईजनाले? उहाँहरूको प्रमोसनमा मात्र युज भइदिनु भयो के गर्नुभयो?
क्वेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई। पैसाकै लागि गर्ने हो भने त हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला इफ पैसाकै लागि गर्ने थियौँ भने चाहिँ। तर जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। त्यही भएर हामीले एउटा भाइरल कन्टेन्ट भनेर चाहिँ उहाँले युज गर्नुभएको होइन। यो मुभीको सुट हुनुभन्दा अगाडि नै मेरो सौरभ दाससँग भेट भएको थियो। यो मुभीको लागि पनि कुरा हुँदाखेरि त्यतिखेर त्यस्तै त्यस्तै भयो, यो हुन जुरेको रहेछ। त्यही भएर उहाँहरूले युज गरेको चाहिँ भन्दैनौँ, किनकि हामीले पनि एकदमै राम्रो गीत पाएका छौँ नि त। हामीलाई म्युजिक भिडियोको अफरहरू त धेरै आउँछ, तर गीत कस्तो राम्रो आउँछ भन्नेमा हुन्छ नि त। यो गीत हामीलाई पर्सनली नै एकदमै राम्रो लागेको, हामीले हाम्रो साइडबाट पनि उहाँहरूले पनि राम्रो गीत दिनुभएको हो, हामीले पनि राम्रो गीत पाएको हो कि दुवैजनालाई नै फ्रुटफुल हुने काम गर्नु पर्यो नि त। त्यही भएको हो, त्यही भएर त्यही भन्न चाहन्छु।
ए एकछिन ल, मैले अघि सङ्गीतकारतिर आउँछु भनेको थिएँ, एउटा बाँकी छ। अघि मैले सङ्गीतकारतिर आउँछु भने भएर मैले ओभरट्याक गरेँ है साथीहरूलाई। तपाईँले छ नि यो गीतमा कमला घिमिरेलाई पछाडि जोड्नुभन्दा उहाँलाई नै सोलो गाउन सक्ने अवस्था थियो कि थिएन? तपाईँले पछि अरू प्लेब्याकमा चाहिँ उहाँलाई सोलो गीत गाउन ल्याउने अवस्था छ कि छैन?
राम्रो प्रश्न राखिदिनु हो। मैले प्रिज्मा र प्रिज्म दुईजना बहिनीको बारेमा नै बोल्छु। उहाँहरूले मैले पठाएका धेरै गीतहरूको पनि म्युजिक भिडियो गर्नु भएको छैन, त्यही भएर पैसाको लागि उहाँहरू हुनुहुन्न। उहाँहरूको प्रतिभा यो गीतमा उहाँहरू कसरी नाच्नु भएको छ त्यहाँबाट थाहा हुन्छ ट्यालेन्ट छ कि छैन। किनकि ट्यालेन्ट नभई भाइरल भएर मात्र मान्छे चल्दैन, भाइरल भएर हराएका हाम्रै नजरमा कति मान्छे हामीले देखिसक्यो, जो तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। अब यहाँबाट म यता आएँ, तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि सकेसम्म के हुन्छ भने गीतको मुड कमला बहिनीले त्यो गीत गाउन दिँदाखेरि अगाडिको गीत दिँदाखेरि त्यो भोइस रेन्ज पुग्थ्यो पुग्थेन एउटा प्रश्न त्यहाँ हुन्छ। दोस्रो कुरा कमला बहिनीको भोइस चाहिँ मेरो हिरोइनको लागि सुहाउँथ्यो सुहाउँथेन, दोस्रो प्रश्न त्यहाँ हुन्छ। त्यही भएर मैले गीत कसको लागि बनाएको छु, मेरो गीतमा चाहिँ अभिनय गर्ने नायक नायिका को हो, मेरो फर्स्ट मेरो ध्यान त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि सुशीलजी र रुबिनाजीलाई मिल्नको लागि त पक्का पनि भोइस त कमलाको हुन सक्दैन। त्यो भएपछि जहाँ कमलाको हुनसक्छ त्यहाँ कमला बहिनीलाई राखिया छ र उहाँले न्याय गर्नुभएको छ। जहाँ अन्य गायक गायिकालाई राख्दाखेरि न्याय हुन्छ त्यहाँ उहाँहरूले गाउनु भएको छ, त्यहाँ न्याय भएको छ। र कमला बहिनी फ्युचरमा उहाँले फिल्ममा गाउने सम्भावना म धेरै देख्छु। किन देख्छु भने यति सानो उमेरमा त त्यो रेन्जमा उहाँले गाउनुहुन्छ भने पक्का पनि उहाँ जब 18-20 वर्षमा पुग्नुहुन्छ त्यतिखेर उहाँको भोकल कम्पास पनि बढेर जान्छ। त्यो बेला चाहिँ उहाँ पक्का पनि एउटा रेन्जमा अझ हाईमा गाउन सक्ने क्षमता राख्नुहुन्छ, स्वर खारिन्छ, स्वर अझै परिवर्तन भएर आउँछ। त्यो हिसाबले चाहिँ उहाँ फिल्ममा गाउने सम्भावना धेरै छ। तर आजको भोलि नै यस्तो हुन्छ भनेर भनेको कुरा आजै म भन्न सक्दिनँ, तर उहाँको सम्भावना म्याक्सिमम छ।
मेरो दुईटा थियो, एउटा प्रिन्स गर्ललाई अनि एउटा सुशीलजीलाई। प्रिन्स गर्लजीलाई फिल्ममा अब गीतमा अभिनय गरिसक्नु भएको छ, अब फिल्मको हिरोइन हुने चान्स चाहिँ कतिको छ? अब त्यो सम्भावना रहन्छ कि?
पनि छ, उहाँलाई पनि हामी देख्नेछौँ। र सँगसँगै ट्विन्स गर्ल दुईजना हुनुहुन्छ, प्रिन्सी अनि प्रिज्मा खतिवडा, यस दुईजना हुनुहुन्छ। उहाँहरू टिकटक क्विनको नामबाट पनि परिचित हुनुहुन्छ। अब को प्रिन्सी को प्रिज्मा त्यो तपाईँले आफै छुट्याउनु होला। र सो पहिलोपटक थुप्रै म्युजिक भिडियोमा त काम गरिसक्नु भएको छ उहाँहरूले र पहिलोपटक फिल्मको गीतमा अभिनय गर्नुभएको छ। कस्तो देखिएको छ त्यो पनि हामीले एकछिनपछि हेर्नेछौँ। सो धेरै धेरै स्वागत छ तपाईँहरूलाई नेपाली चलचित्र क्षेत्रमा पनि। र अब कुराकानी गरौँ कलाकारको र गीतमा सँगसँगै यो फिल्ममा लिड भूमिकामा देखिने कलाकारहरू हामी माझमा हुनुहुन्छ। सुशील श्रेष्ठ, सुशीलजीलाई म अगाडि बोलाउँछु। ओके, सँगसँगै हुनुहुन्छ नायिका रुबिना थापा। यस्तै गरी अर्का कलाकार हुनुहुन्छ विश्वजित रिमाल। ओके, यो स्यान्डीलाई अलिकति मिलाइदिनु पर्ला जस्तो लाग्छ, किनभने यो टिम ठुलो छ, सबैजना नअट्न पनि सक्नुहुन्छ। सो अरू कलाकारहरूमा विशाल पहाडीज्यू हुनुहुन्छ, आदरणीय कलाकार विशाल पहाडी, म अगाडि आमन्त्रण गर्छु, आउँदै हुनुहुन्छ। सँगसँगै प्रकाश श्रेष्ठ, अर्का कलाकार प्रकाश श्रेष्ठलाई पनि म अगाडि आमन्त्रण गर्छु। अनि सँगसँगै विष्णु सापकोटा हर्के हलदार, उहाँ पनि यस चलचित्रको मुख्य कलाकार हुनुहुन्छ। सो विष्णु सापकोटालाई पनि म अगाडि आमन्त्रण गर्छु। अब अरू केही विशेष व्यक्तिहरू अझै हुनुहुन्छ यो चलचित्रसँग जोडिनुभएका व्यक्तिहरू, म उहाँहरूलाई सम्झन चाहन्छु। ब्याकग्राउन्ड म्युजिकमा शैलेश श्रेष्ठ र रोहित साक्य हुनुहुन्छ। यदि उहाँहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला, नत्र हामीले उहाँहरूलाई पनि सम्झेका छौँ यो कार्यक्रममा। कलरिस्ट हुनुहुन्छ राजेन्द्र मोक्तान, राजेन्द्र मोक्तान। यसै गरी पोस्टर डिजाइन टोमा क्रिएसन, टोमा क्रिएसनलाई पनि कति हुनुहुन्छ भने विवेकजी लगायत साथीहरू हुनुहुन्छ भने आइदिनु होला अगाडि। र साउन्ड मिक्सिङमा उत्तम न्यौपानेजी हुनुहुन्छ, उत्तमजीलाई पनि हामीले सम्झेका छौँ। र अब यो चलचित्र तयार पार्नका लागि ठुलो भूमिका खेल्ने व्यक्तिहरू प्रोड्युसर डिरेक्टरलाई म यहाँहरूमाझ परिचित गराउँदैछु। यो चलचित्र Star Entertainment in association with Himalayan Movie स्टुडियोको ब्यानरमा बनेको चलचित्र हो र यो चलचित्रलाई सौरभ चौधरीले निर्देशन गर्नुभएको छ। सौरभ चौधरी हामी माझमा हुनुहुन्छ र निर्मातामा हुनुहुन्छ विनोद सापकोटा। विनोद पनि हामी माझमा हुनुहुन्छ, एकदमै यङ निर्माता हुनुहुन्छ। अनि एसोसिएट डिरेक्टर ताली जोडले बज्ला साहिल खान, साहिल खान। ओके, साहिलजीलाई पनि बोलाउँछ, अलिकति अलिक मिलेर बस्नु होला। अनि प्रोडक्सन म्यानेजरमा मोती कार्कीजी अनि सुरज न्यौपानेजी हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। उहाँहरूको ठुलो भूमिका हुन्छ चलचित्रको स्टार्टिङदेखि एन्डिङसम्म सबै कामहरूमा र आज यो इभेन्ट भइरहँदा पनि उहाँहरूको धेरै कामहरू देखिरहेका छौँ हामीले। सो प्रोडक्सन म्यानेजरलाई पनि thank you so much भन्न चाहन्छु।
र यो टिम केही व्यक्तिहरू यहाँ हुनुहुन्छ र अरू समस्त लभ डायरिज टिम, केही कसैको नामहरू छुटेमा त्यो टिमभित्र धेरै मानिसहरू हुनुहुन्छ, हामीले सबैलाई समेट्न सकेन होला, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र त्यो बिचमा आजको यो गीत रिलिज कार्यक्रममा केही त्यस्ता विशेष व्यक्तिहरू पनि आउनुभएको छ। यो गीतको सफलताको कामनाका निमित्त कामना गरिदिनका लागि Lions Club of Nepal 325A2 second vice governor हुनुहुन्छ, उहाँ हुनुहुन्छ केशव पाण्डेज्यू। र उहाँको परिचय यति मात्रै होइन, यो गीत म उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु यदि सम्भव छ भने अलिकति के ओके, thank you. र केशव पाण्डेजी उहाँले यो गीत खिच्नका लागि होटल ग्रिन पार्क चितवन, यो मुभी नै खिच्नका लागि ओके, होटल ग्रिन पार्क चितवन जसको अनर पनि हुनुहुन्छ उहाँले यो उपलब्ध गराइदिनु भएको पनि thank you so much भन्न चाहन्छु हामी केशव पाण्डेज्यूलाई र उहाँको टिमलाई पनि। Hotel Green Park Chitwan hospitality partner रहेको छ चलचित्र लभ डायरिजको। यसै गरी हामीसँग हुनुहुन्छ Nepal Association of Tours and Travel एजेन्सीका वरिष्ठ उपाध्यक्ष अच्युत बुरागाईज्यू। म उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी लायन्स क्लब अफ नेपालका एभरेस्ट चार्टर प्रेसिडेन्ट मुक्ति पाण्डेजी पनि हुनुहुन्छ हामीसँग। मुक्तिजी कता हुनुहुन्छ? ओके, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र उहाँ सँगसँगै थुप्रै पर्यटन व्यवसायीहरू र लायन्स क्लबका।